साथीहरू, आज चाहिँ मैले के को लागि भिडियो बनाएको भने यहाँ हेर्नु न, अचानक मैले निमको साबुन क्यान्टिनदेखि लिएर आएको थिएँ। हो, त्यसले चाहिँ गरेर होला एलर्जी भयो। मैले चाहिँ मुख धोएको थिएँ नि त त्यो साबुनले। अन्त हिजोदेखि चाहिँ मलाई हिजो मुख धुँदा चाहिँ एकदमै चिलायो हो। चिलाएर चाहिँ अनि के भयो भनेर एलर्जी भइरहेको छ। हेर्नु, आँखा यहाँ ड्याम ड्याम रातो भइसकेको छ। अन्त त्यो फेसवास सकिरहेको थियो भनेर चाहिँ मैले त्यसले गरेँ कि। अनि आज चाहिँ म क्यान्टिन गएँ। क्यान्टिन गएर चाहिँ मैले क्यान्टिनमा पनि अहिले चाहिँ सामान लास्ट लास्ट भएर होला, आज बेलुकातिर आउँछ अरे सामान चाहिँ। अनि हामी त्यति सामान पाएनौँ, खालि जानु र आउनु पऱ्यो। अनि एउटा केसरको फेसवास चाहिँ मैले लिएर आएँ गाइस, केसरको ग्लो फेसवास लिएर आएँ। अब एलर्जी भइहाल्यो होइन, अब त डक्टर नदेखाइ हुँदैन गाइस। कस्तो चिलाएर राति पनि कस्तो साह्रो परेको थियो मलाई चाहिँ। अन्त तपाईँहरूलाई नि यस्तो एलर्जी भएको छ भने चाहिँ भन्नु है, के गरेर राम्रो हुन्छ भनेर चाहिँ तपाईँहरूसँग मैले सेयर गरेको। कमेन्ट गरेर भनिदिनुहोस् के भएर एलर्जी भयो भनेर चाहिँ। तपाईँहरूलाई एलर्जी भएको छ अनि के खाएर राम्रो भयो त्यो पनि भनिदिनुहोस् है गाइस। Bye bye.